चाडबाडमा सबैले रमाइलो गर्दै बसेका बेला देशको सुरक्षामा खटिएका सुरक्षा निकायका कर्मचारी भने बन्दुक बोकेर ड्युटीमा खटिएको देखिन्छ। फौजी जीवन सुरु गरेपछि आफूले चाहेको र भनेको समयमा छुट्टी मिल्दैन। ब्यारेकभित्र बसेर सुरक्षा कर्मचारीले ड्युटी मात्र भने गर्दैनन्। चाडबाड त्यहाँ पनि आउँछ र जान्छ। ब्यारेकभित्रको रमाइलो जनताले प्रत्यक्ष देख्न नपाए पनि त्यहाँ हुने गतिविधिको रेडियो टिभीबाट प्रसार हुने यस्ता गीतहरूले प्रतिनिधित्व गर्दछन्।
आयो दसैँ हाम्रो यो घर आँगनमा, मनाउ दसैँ हाम्रो यो पल्टनमा। आयो दसैँ हाम्रो यो घर आँगनमा, मनाउ दसैँ हाम्रो यो पल्टनमा।
रातदिन जनताको सुरक्षाका लागि खटिँदा घर परिवारबाट टाढा हुनुपर्दाको समयलाई उनीहरूले यसरी नै रमाइलो गरेर मनाउँछन्। दशैंको समयमा रेडियो तथा टिभीबाट बज्ने यस्ता गीतले बिदामा बस्न पाएका फौजीहरू तथा नपाएकाहरू दुवैलाई मनोरञ्जन प्रदान गरिरहेको हुन्छ। ब्यारेकमा बस्ने सेना प्रहरीलाई मात्र घर जान नपाउँदा नरमाइलो लाग्ने होइन, आफन्तहरू घर आउन नपाएकोमा परिवारमा समेत नरमाइलो अनुभूति गराउँछ। त्यसैले त यस्ता गीत सङ्गीतहरूले ब्यारेकका साथीभाइ तथा परिवारको भावना समेट्ने गरेको पाइन्छ।
आलो पालो बडा दसैँ जाउँला तिहारमा, हो हेर लौ जाउँला तिहारमा, हो जाउँला तिहारमा, जाउँला तिहारमा, हो आलो पालो बडा दसैँ जाउँला तिहारमा, सप्तरङ्गी टिका भए हो लाउला तिहारमा।
के गर्नु त साब हो, हामी फौजीका लागि आफ्नो जन्मघर त माइती जस्तै रहेछ। यो मनलाई पैतालाले थिचेर बुट बजारेर नाच्यो, कतिखेर भुर्र उडेर घरको धुरीमा पुग्छ पत्तै हुन्न।
कतिपय सुरक्षा निकायका कर्मचारीहरूले कैयौँ वर्ष चाडबाड परिवार बिना नै बिताएका हुन्छन्। यस्ता गीतले घर जान नपाएका सेना प्रहरीको परिवारलाई राहत पनि दिएको हुन्छ भने यसैगरी ब्यारेकहरूमा रमाइलो समेत गर्ने गरिन्छ। यी गीतहरूले आफ्नाहरू घर जान र आउन नपाएको कारणप्रति चित्त बुझाउन नसक्नेलाई बुझाइदिएको हुन्छ।
दसैँ आयो तिहार आयो, फुलहरूको ओठ खोली धरती पनि मुस्कुरायो। दसैँ आयो तिहार आयो, फुलहरूको ओठ खोली धरती पनि मुस्कुरायो।
खास गरी दशैंका अवसरमा घर जान नपाएकाहरूका ब्यारेकभित्र कसरी के गरेर बस्छन् होला भन्ने जिज्ञासा मेटाउन र यसरी पनि रमाइलो गर्न सकिन्छ भन्ने देखाउन यी गीतहरूले प्रशस्त उदाहरण दिएका छन्।
देख्न नपाई मेरी जहान लामो सास फेर्दै होलिन्। सोची हेर यो पनि त हाम्रै घर हो नि, जनताको सुरक्षा कर्तव्य हाम्रो हो नि। सोची हेर यो पनि त हाम्रै घर हो नि, जनताको सुरक्षा।